म चाहिँ नि नेपाली मारवाड़ी या नेपाली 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 नै भन्छु। र एउटा कुरो अरू पनि तपाईँलाई प्रमुखज्यू म भन्न चाहन्छु, बुझ्नुभयो?
हजुर,
जुन राष्ट्रको तपाईँ नागरिक हुनुहुन्छ त्यो राष्ट्रसँग तपाईँले अगर घात प्रतिघात विश्वासघात गर्नुभयो भने नर्कमा पनि तपाईँको बास हुँदैन। एक दुई नम्बरमा जुन माटोमा हामी खेलिरहेछौँ, जुन माटोमा हामी हुर्किरहेछौँ, जुन माटोमा हामी विलिन हुने हो, त्यो माटोको हामीले कदर गरेनौँ र त्यो आमालाई, त्यो नेपाल आमालाई अगर हामीले बलात्कार गऱ्यौँ भने त्यो यमराजले हिसाब लिन्छ हामीसँग। विचार गर्दै म दुर्गा प्रसाईजी, तपाईँ एउटा काम गर्नुहोस्, यो म छोड्नुहोस् र तपाईँको भविष्य उज्जवल छ र आउँदो चाहिने समयमा हामीलाई थाहा छ के हुन्छ के हुँदैन, किनभने 2084 आइरहेछ दुर्गा बाबु, 2084 तपाईँको हो।
तिर व्यवस्थापनमा राख्नुपर्छ। यो आवाज भन्दै नेल्सन मण्डेला खोज्नु पर्दैन, हामी नेपालीमै छौँ। महात्मा गान्धी खोज्नु पर्दैन, हामी नेपालीमै छौँ। हिजो मरिचमान सिंह प्रधानमन्त्री थियो, हामी आफै छैन मरिचमान सिंह बन्न सक्छौँ। बलभद्र कुँवर र अमर सिंह थापाले आरजे र तपाईँको जो नेपाल चिनाएकोमा चाहिँ हामी आफू नेपालीले चाहिँ गर्नुपर्छ भन्ने यो भाव र यो सन्देश चाहिँ हाम्रो संयोजक यिनीहरूको बाउको र यिनीहरूको ससुरालबाट ल्याएर राखेको पैसा होइन। नीतिगतमा छ नि राष्ट्र नीति अनुसार अर्थ मन्त्रालयले छ नि 5% चाहिँ आम नेपालीलाई छ नि लगानी गर्नुपर्छ। यति गरिदियो भने चाहिँ हामी कराउँदैनौँ। वैद्यनाथ मुन्द्रा दाई पनि कराउँदैन, सानु प्रभासाने पनि कराउँदैन, अन्य अभियन्ता पनि कराउँदैन, दुर्गा प्रसाई पनि कराउँदैन।
होइन होइन, रिटायर भएका सम्पूर्ण वृद्धाश्रम बनाइसकेका छ नेपाललाई। पत्रकार महोदय मेरो कुरो सुन्नुहोस्, राष्ट्र रहेन भने कसैको पनि उन्नति हुँदैन, कसैको पनि समुन्नति हुँदैन। हामी त गइहाल्छौँ, तर हाम्रो सन्ततिलाई कसले हेर्ने हो? राष्ट्रले हेर्ने हो।
लाई स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
धन्यवाद पत्रकारज्यू।
श्री दुर्गा प्रसाईज्यू पत्रकार सम्मेलनमा हुनुहुन्छ, तपाईहरू पूर्व किन?
म पूर्व किनभने म पनि दुर्गा प्रसाईज्यूको अभियानको चाहिँ एउटा अभियन्ता हुँ र अभियन्ताको हैसियतमा के छ भने म दुर्गा प्रसाईसँग जोड्ने सबभन्दा ठुलो कारण एउटै छ कि दुर्गा प्रसाईज्यूको जुन एउटा ठुलो एजेन्डा 20 लाखभन्दा तलको ऋण माफीको जुन एजेन्डा हो, त्यो एजेन्डाले नै मलाई दुर्गा प्रसाईजी प्रति आकर्षित गरे हो र म दुर्गा प्रसाईको अभियन्ता त छैनन् या अभियन्ता छु पनि, तर म दुर्गा प्रसाईज्यूको यो एजेन्डाको पूर्ण समर्थन गर्छु। यो 20 लाखभन्दा तलको ऋण माफी भयो भने कमसेकम हाम्रो यस अभियानमा 25-50 लाख मान्छे जोड्नेवाला छन् र 20-25 लाख मान्छेहरूलाई चाहिँ घरबारविहीन जुन अहिलेको अवस्थाले 2046 पछिको अवस्थाले 2062-63को क्रान्तिपछि चाहिँ जुन हिसाबको कारण थियो, त्यो कारणले जुन अर्थव्यवस्था हाम्रो खतम भयो, जुन निमुखाहरू जुन चाहिँ तपाईँको के भन्छन् भने बिहानदेखि बेलुकीसम्म 500, 1000, 2000 रुपियाँ चाहिँ रोजगारी गरेर चाहिँ आफ्नो पेट पाल्ने मान्छेहरूले सहकारीमा पैसा जम्मा गरेको थियो, अर्बौँको सहकारीको पैसा चाहिँ खायो, तर अब चाहिँ एउटा सानो मान्छेलाई समातेर त्यो 87 अरब रुपियाँ कसरी चाहिँ उसुल हुन्छ भन्ने प्रयासमा पनि म दुर्गा प्रसाईजीलाई साथ दिन चाहन्छु।
यसमा के भन्न चाहन्छु भने पत्रकारज्यूलाई महाअभियान भनेको पहिले बुझ्नु पर्यो। मैले बारम्बार भनेको छु, महाअभियानको विषयमा यदि हामीलाई अनुभव र छ नि हामीलाई थाहा छैन भने अन्ना हजारे र केजरीवालसँग छ नि हामीले बसौँ भनेर मैले प्रत्येकचोटि भनेँ। र यहाँ के भइराखेको छ भने हाम्रो महाअभियानका संयोजकज्यूलाई जम्मैले खेलाइराखेको छ। किनभने यो त्यो भन्ने आश्वासन दिने अनि महाअभियानका संयोजक पनि चट्ट विश्वास गरिदिने, विश्वास गरेपछि गएर चाहिँ तपाईँको चाहिँ जनताको माग भन्दा उनीहरूलाई राजनीतिकरणको मागमा चाहिँ बढी डोराइदियो क्या। त्यो भएर अलिकति दोधार भएको छ। त्यही भएर अहिले चाहिँ हाम्रो वैद्यनाथ मुन्द्रा दाईले बारम्बार मलाई फोन गर्नुहुन्छ र बारम्बार सम्झिनुहुन्छ, यो सप्तरीमा पनि पीडितहरूलाई चाहिँ न्याय दिनु पर्यो। यी मानव जीवन र चाहिँ मानवता भने चाहिँ हामीले यही जुनीमा हामीले उ गरेनौँ भने भोलि चाहिँ कोही मृत्युवरण गर्यो, पेट्रोल छिटिरहेछ, प्रेम आचार्यले चाहिँ इलाममा आत्मादाह गरे होइन। यही सप्तरीमा चाहिँ डिप्रोस लघुवित्त, डिप्रो लघुवित्तको कारणले चाहिँ शान्ता कुमारी भुजेल आँपको रुखमा चाहिँ झुन्डिएर मरे भन्ने चाहिँ मानव जीवन एकचोटि लिएर आउने, मरेर गएपछि खरानी र चाहिँ माटोमा मिल्ने हो के हुने हो थाहा छैन। त्यो भएर मानवतालाई चाहिँ जोगाउन नेपाली पहिचान, सभ्यता, कला, सांस्कृतिक आफ्ना आफ्नै मौलिकता बोकेको छ नि त। यसैको लागि चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक, नागरिक बचाउ महाअभियान भनेर राखिएको छ। यसैको विषयमा छ नि मैले भन्दा पनि मेरो अग्रज, मभन्दा छ नि 12-15वटा छ नि सर्ट पहिले च्यातेको अग्रज दाई हुनुहुन्छ। उहाँले मलाई चाहिँ धेरै सुझाव दिनुहुन्छ, धेरै सल्लाह दिनुहुन्छ। दुर्गा प्रसाईज्यूलाई चाहिँ संयोजकलाई यो यो कुरा राख्नुहोस्, यसरी चाहिँ जानुहोस्। हिजो येलो पकडामा चाहिँ गरेको उसमा छ नि कति मडवारीहरू त्यहाँबाट भागे, तर म नेपाली मडवारी हुँ र यसमा चाहिँ हो त्यो भएर चाहिँ दाइले हरेक
हो पक्का, यसमा दुई मत छैन। यातायात प्रमुखज्यू, एउटा सानो निवेदन के गर्न खोज्छु भने म चाहिने नेपाली मारवाड़ी या नेपाली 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 नै भन्छु। र एउटा कुरो अरू पनि तपाईँलाई प्रमुखज्यू म भन्न चाहन्छु, बुझ्नुभयो?
हजुर
जुन राष्ट्रको तपाईँ नागरिक हुनुहुन्छ त्यो राष्ट्रसँग तपाईँले अगर घात प्रतिघात विश्वासघात गर्नुभयो भने नर्कमा पनि तपाईँको बास हुँदैन। एक दुई नम्बरमा जुन माटोमा हामी खेलिरहेछौँ, जुन माटोमा हामी हुर्किरहेछौँ, जुन माटोमा हामी विलिन हुने हो, त्यो माटोको हामीले कदर गरेनौँ र त्यो आमालाई, त्यो नेपाल आमालाई अगर हामीले बलात्कार गऱ्यौँ भने त्यो यमराजले हिसाब लिन्छ हामीसँग।
हो
एक त्यो अनुरूप नै म चाहिँ दुर्गा प्रसाईसँग जोडेको थिएँ। यो बर्माबाट आएका तस्करहरूले यो राज्यको, यो राष्ट्रको, यो तपोभूमिको सम्पूर्ण अर्थव्यवस्थालाई खोक्रो पार्यो। त्यो पनि कसरी? 2046 सालपछि। र त्यो सम्पूर्ण यो अहिलेका जति पनि यो झोले हुक्के यताउता जे छन् नि, तिनीहरूको कारण तिनीहरू नेताहरूलाई चाहिँ नि आफ्नो कब्जामा लिएर तिनीहरूलाई कमिसन दिएर है, त कमिसन त उहाँहरू 10 दिने, कमाउने उहाँ चाहिँ नि 1 लाख, त्यो हिसाबले चाहिँ हाम्रो राष्ट्र खोक्रो भएको छ। गभर्नरको नियुक्ति त्यो पनि तपाईँको के छ भने राजनीतिक नियुक्ति। अब न्यायको कुरो त म गर्न चाहन्न, किनभने न्यायको बारेमा कोही एक शब्द पनि निकाल्यो भने त्यसलाई चाहिँ फेरि त्यस्तै व्यवस्था हुन्छ। तपाईँको एउटा शिक्षकको नियुक्तिसम्म पनि चाहिँ के हुन्छ भने पार्टीकै मेम्बर भयो भने मात्र चाहिँ त्यो कमाएर खान सक्छ। किन? ट्यालेन्टको चाहिँ नि मतलब के भन्छ भने कि उसको मूल्याङ्कन हुनु हुँदैन, राइट म्यान र राइट प्लेस हुनु हुँदैन। के कति कारणले चाहिँ यो चाहिँ गणतन्त्रको यो 17,000 मान्छे किन मार्या प्रमुखजी?
हो हो
के कारणले मार्या? हामीलाई सुख शान्ति समृद्धिको लागि चाहिँ नि त्यो 17,000 सही चाहिँ नि आफ्नो शहादत दिनुभएको थियो। तर के यो यही नेताहरूलाई चाहिँ 4 करोडको घडी 20 करोडको गाडीको लागि चाहिँ नि त्यो 17,000 शहीद भएका छन् प्रमुख?
हो हो
यो आजको ज्वलन्त उदाहरण हो। र आजको स्थितिमा जुन हाम्रो राष्ट्र छ त्यो राष्ट्र, एउटा कुरो सुन्नुहोस्, राष्ट्र रहेन भने के हो त? नभए सिक्किम बनाइदिनुहोस्, इन्डियाबाट आउँछ 5,000 करोड, 50,000 करोड, 1 लाख करोड, बसी बसी खानुहोस्, श्रीमान श्रीमती बस्नुहोस्, तर राष्ट्रियता तपाईँको रहँदैन प्रमुखजी।
हो हो
जबसम्म तपाईँको राष्ट्रियता रहँदैन भने यो बुझ्नुहोस् कि तपाईँ चाहिँ नि रोहिङ्ग्या मुसलमान, यो मुसलमान भएर तपाईँले भोतारिनुपर्छ राष्ट्रबाट। त्यसकारण नेपाल आमालाई चाहिँ नि माया गर्नुहोस्। दुर्गा प्रसाईको अभियानमा चाहिँ नि सम्पूर्ण रूपमा एउटा एजेन्डा जुन 20 लाखभन्दा तलको ऋण माफीको एजेन्डा हो, त्यो एजेन्डामाथि चाहिँ नि म पूर्ण जोड दिँदै दुर्गा दाईलाई म मेरो हात जोडेर एउटा नम्र निवेदन हो, उहाँ मभन्दा कान्छो हुनुहुन्छ, तर मलाई चिनाउने मान्छे पनि नेपालमा अगर छ भने एकजना मात्र दुर्गा प्रसाई है। त्यो दुर्गा प्रसाईको कारण मेरो यतिको इमेज बनेको छ। त्यो अनुरूप म दुर्गाजीलाई एउटा दाईको हैसियतले के भन्न चाहन्छु भने उहाँ कानको पत्ला हुनुहुन्छ, कसैको बोलीमा कसैको भरमा एक सेकेन्डमै चाहिँ नि उहाँमाथि विश्वास छ है, उहाँमाथि एक मिनटमै कारवाही छ, यो उहाँ नगर्नु। र उहाँ चाहिँ नि म म म म नगरेर हामी भनौँ। एउटा चनाले भाँड फोड्दैन, एउटा भाँड फोड्नको लागि त्यो चनाको भाँडमा 10 किलो तपाईँ राख्नुहुन्छ भने फुट्छ, त्यो 10 किलोको जुन वजन हुन्छ नि त्यो उठाउनमा पनि गाह्रो हुन्छ। त्यसकारण नमस्कार गर्दै म दुर्गा प्रसाईजी, तपाईँ एउटा काम गर्नुहोस्, यो म छोड्नुहोस् र तपाईँको भविष्य उज्जवल छ। र आउँदो चाहिने समयमा हामीलाई थाहा छ के हुन्छ के हुँदैन, किनभने 2084 आइरहेछ दुर्गा बाबु, 2084 तपाईँको हो। सम्पूर्ण जनता हेरिसके अहिले गणतन्त्रलाई, गठबन्धनहरूलाई खोरमा नजानको लागि यस्तो अप्राकृतिक यिनीहरूले गठबन्धन गरे हो। यसभन्दा बढी भन्न चाहन्न, बढी भनेपछि के थाहा भोलि पुलिस लगाइदिएला, भोलि चाहिँ न्यायालयले आफ्नो के भन्छ मानहानिको मुद्दा पनि हाल्न सक्छ। म एउटा गरिब आफ्नो चाहिँ कमाएर खाने मारवाड़ी, तर म राष्ट्रप्रति समर्पित मारवाड़ी हुँ। र तपाईँले एउटा प्रमुखजी सानो निवेदन के गर्नुहोस् भने तपाईँ आज राजविराज आएर मेरोसँग यो इन्टरभ्यू लिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ।
म पत्रकारज्यूलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँले जुन पूर्व किन भन्नुभयो नि, हामी 50 जना 78 दिनको हिरासत बस्यौँ, हाम्रा संयोजक 5 महिना बस्नुभयो। 5 महिना बसिसकेपछि हिजोका जुन राजनीति गरेर जनताको स्वस्तिक चिन्ह लिनेहरूले छ नि फेरि भ्रमको खेती गरियो चैत 15 को जनआन्दोलनलाई। त्यो भएर धेरै पीडित गरिबहरू, मलाई तपाईँको धनगढीबाट फोन आएको छ, चितवनबाट फोन आएको छ, कास्कीबाट फोन आएको छ, तर पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, सिराहा, सप्तरी होइन, यी जिल्लाहरूमा धेरै पीडितहरू छन् रोएर आहा कता छि अब किन अहिले भर्खरै इन्टरभ्यू गर्दा गर्दा भर्खर एकजना पुनम यादव भन्ने सिराको बहिनीले चाहिँ नि फोन गर्यो भन्दै छ नि, यस्तै गरी अहिले चाहिँ नि कोशी प्रदेश र तपाईँको झापा छेउ म तपाईँको काँकडभिट्टासम्म पनि गएँ। काँकडभिट्टासम्म गएर चाहिँ नि त्यहाँ गरिब दिन दुखी बचाउने अहिले कहिले छ भने दुर्गा प्रसाईले। यहाँ राले सिँगाने र छ नि विभिन्न रोग बोकेकोले चाहिँ यो गरिब जनता बचाउँदैन। त्यो भएर मैले बारम्बार भनेको छु, पार्टीको झन्डा छोडौँ, नेपालको झन्डा बोकौँ, नेपालीपन बोकेर चाहिँ राष्ट्रभक्ति बनौँ। यहाँ कुनै पार्टीले केही गर्दैन, गर्ने भए त यी रुएर हिँडेका। अनि यहाँ फेरि अर्को कुरा पनि के भने राजा ल्याऊ राजा ल्याऊ भन्छ। मैले सिधै भनेको राजा ल्याऊ भन्नै पर्दैन, हिरेन्द्र वीर विक्रम शाहदेवलाई चाहिँ राजा बनाऊ होइन। यहाँ चाहिँ नि 1100,000 छ नि लेन्डप दोर्जेलाई छ नि पाल्नुभन्दा, छोटे राजा पाल्नुभन्दा सङ्घीयता र प्रदेश खारिज गरौँ। हिजोकै छ नि नेपाली सद्भाव र छ नि नेपालीपन र छ नि 4 जात 36 वटा फुलबारीमा रमाउँ भन्दै छ नि पीडितहरू रोएकोले यहाँ एउटा छ नि हवलदार, म यी नाम पनि भन्न चाहन्छु म दाइको अगाडि, रञ्जित ठाकुर भन्नेले चाहिँ हिजो चाहिँ यति दुःख दियो विराटनगरको मालपोतमा।
होइन, छोड्नु
म डिएसपी साहब र चाहिँ किलो 1 छ नि इनरुवा इलाका प्रहरी इनौराका चाहिँ डिएसपी साहब र चाहिँ इन्सपेक्टर पराजुलीलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। तर जुन मिटर ब्याजी गरेको जवानप्रति म चाहिँ दुखित छु, किनभने हिजो उहाँले मलाई चाहिँ नि र ती पीडितले पैसा दिएर उसले चाहिँ मिटर ब्याजीको हिसाबमा उसले लिनुपर्ने जम्मा 60,000, 60,000को 5 वर्षको ब्याज कति भन्दाखेरि तपाईँको ब्याज स्याज जोड्दाखेरि तपाईँको 1,56,000, 1,56,000 पुग्थ्यो मात्रै।
नौ मात्रै हुन्थ्यो।
तर उसले चाहिँ यति गद्दारी गरेर तपाईँको 2,75,000मा उसले चाहिँ 5 लाख मागेको थियो। तपाईँले 5 लाख माग्नुभयो भने तपाईँको वर्दीमा चाहिँ म चाहिँ भोलि चाहिँ मिडिया लिएर जान्छु। महाअभियानले चाहिँ गरिबीपन र चाहिँ नेपालीपन बचाउने हो, नेपालको चाहिँ सम्पदा पैसा बचाउने भनेर हिजो श्रीमती लिएर चाहिँ मालपोतको छेउमा बस्दा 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 जब कर्मचारी जान लाग्दाखेरि त्यहाँका मालपोतका हाकिमहरू जान लाग्दाखेरि रिक्वेस्ट गरेर महाअभियानको तर्फबाट रिक्वेस्ट गरेर बसिदिनुहोस्, यो छ नि यस्तो यस्तो भनेपछि त्यहाँका मालपोतका चाहिँ कर्मचारी र हाकिमहरूले चाहिँ महाअभियान दुर्गा प्रसाईको भन्ने बित्तिकै चाहिँ बुझेर 6 बजेसम्म बसेर हिजो चाहिँ शनाखत गरिएर दुवै पक्षलाई मिलाइयो भन्दैन। यस्तै गरी त्यही मोरङ जिल्लाको
होइन होइन
त एक मिनट, मोरङ जिल्लाको राज्यवती चौधरीलाई चाहिँ नि 2082 साल 2081 साल 10 महिना 11 गते पनि हामीले लाल पूर्जा दियौँ महाअभियानबाट भन्दै छैन। अब यही पीडितहरूलाई तपाईँको सबै पीडित, एउटा डाक्टर साहबले 7 वर्ष 15 लाख दिएको रहेछ, ती चौधरी भाइले नसकेपछि म आफै गएर डाक्टर साहबसँग गएँ, दुर्गा प्रसाई अभियानबाट म यातायात विभाग प्रमुख, तपाईँ डाक्टर जस्तो मान्छे, मानव बचाउने हो, मानवता छ नि तपाईँमा छ, यो मान्छे छ नि भोलि मरेर गयो भने तपाईँले चाहिँ नि भोलि तपाईँले हिसाब गरेर 50 लाख पनि पाउनुहुन्न भनेर भनेपछि उहाँले 6 महिनाको टाइम दिएर चाहिँ 18 लाख छुट गर्नुभयो। महाअभियान सोल्भ गर्न चाहन्छु, दुर्गा प्रसाईज्यूलाई चाहिँ म भेटाउँछु पनि उहाँहरूलाई, र पीडितलाई राखेर मैले गरेका कामहरू म चाहिँ संयोजककै अगाडि मिडिया राखेर ती पीडितहरूलाई चाहिँ म सुनाउँछु। मैले उहाँहरूसँग केही लिएको भए म भागीदारी हुनुपर्छ दाइ।
होइन, त्यो कुरो नगरौँ नि। होइन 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 होइन,
तर यहाँ महाअभियानमा दुर्गा प्रसाईज्यूलाई, हाम्रो संयोजकज्यूलाई विभिन्न आश्वासन र चाहिँ विभिन्न छ नि च्याप्लोस गरेर अभियान नै चाहिँ सिद्धिने भन्ने चाहिँ तरासमा छौँ।
अब छोडिदिनु, चाप्लुसी हो, पक्का पक्का।
यो अभियानले 84मा चाहिँ नि यो राष्ट्र भक्ति भनेर चाहिँ नि आम 45 लाख गरिब बैंक वित्तीय लघुवित्त र मिटर ब्याजी ज्यादतीको विरुद्धमा हामीले चाहिँ नि नीति र व्यवस्थापनमा राख्नुपर्छ।
सुन,
यो आवाज भन्दै नेल्सन मण्डेला खोज्नु पर्दैन, हामी नेपालीमै छौँ। महात्मा गान्धी खोज्नु पर्दैन, हामी नेपालीमै छौँ। हिजो मरिचमान सिंह प्रधानमन्त्री थियो, हामी आफै छ नि मरिचमान सिंह बन्न सक्छौँ। बलभद्र कुँवर र अमर सिंह थापाले आरजे र तपाईँको जो नेपाल चिनाएकोमा चाहिँ नि हामी आफू नेपालीले चाहिँ गर्नुपर्छ भन्ने यो भाव र यो सन्देश चाहिँ हाम्रो संयोजकज्यूमा नेतृत्व र डिजाइनरको छ नि खाका कोरुस। हामी जहाँ पनि लड्न तयार छौँ। अहिले राज्यको दृश्यानको मुद्दा लगाइएको छ। राज्यको ऐन कानुनभन्दा हामी चाहिँ नि कदर गरेर राज्यको ऐन कानुनमा चाहिँ अदालतमा गएर चाहिँ धरौटी तिरिएको छ। हामी चाहिँ नि 78 दिन चाहिँ नि लगेर राखेको छ। मामाहरूले राख्यो, मामाहरूसँग हामी भान लगाएर बसेका छौँ, तर गरिबीपन र चाहिँ गरिबी जनतालाई हामी बचाउँछौँ। यही चाहिँ पत्रकारलाई चाहिँ भन्न चाहन्छु। अब छ नि भर्खरै देखनी देवी माझी चौधरी र छ नि राज्यवती चौधरी र तपाईँको धनुषाको गएर चाहिँ धेरैलाई चाहिँ हामीले लाल पूर्जा दिएछ। यी पीडितलाई संयोजक ज्यूसँगै राखेर प्रत्यक्ष चाहिँ गर्छौँ। त्यही भएर दाइसँग चाहिँ कुरा भइराखेको थियो। यहाँ चाहिँ अब दाइ भाउजू र चाहिँ घरमा चाहिँ के कस्तो छ सन्चो सुविस्ता भनेर चाहिँ म आउँदा आउँदा छ नि यसो कोशीको पुलमा आउँदाखेरि छ नि मुन्द्रा दाईको चाहिँ वैद्यनाथ मुन्द्रा दाईको याद आएर चाहिँ राजविराज छिरेछु। अब अहिले छ नि काठमाडौँ अब जाँदैछु भन्ने छ नि हामी नीति व्यवस्थापनमा अहिले दाइले पनि छ नि दुर्गा दाइले छ नि जहिले पनि छ नि सुझाव सल्लाह दिनुहुन्छ। यी सुझाव सल्लाह आम पीडित गरिबको छ नि मागप्रति 20 लाखको मिना हुनुपर्छ। बैङ्कको नेपाली जनताले चाहिँ नि भोलि ऋण खान जाँदाखेरि दाजुले राखेको पैसा भाइले लिन जान्छ, तर दाजुलाई घात गर्नु भएन। यी बैङ्कका चोर लुटेरा फटाहरूले छ नि जुन ज्यादती गरिएको छ, यिनीहरूको बाउको र यिनीहरूको ससुरालबाट ल्याएर राखेको पैसा होइन। नीतिगतमा छ नि राष्ट्र नीति अनुसार अर्थ मन्त्रालयले छ नि 5% छ नि आम नेपालीलाई छ नि लगानी गर्नुपर्छ। यति गरिदियो भने चाहिँ हामी कराउँदैनौँ। वैद्यनाथ मुन्द्रा दाई पनि कराउँदैन, सानो प्रभाव पनि कराउँदैन, अन्य अभियन्ता पनि कराउँदैन, दुर्गा प्रसाई पनि कराउँदैन।
होइन होइन होइन, दुर्गा प्रसाईको मात्र कुरो नगर्नुहोस्, यो सम्पूर्ण राष्ट्रको चाहिँ नि यो एउटा अहिले दुर्गति जुन हो नि, यो 10-20 जना मान्छे 50 जना चाहिँ नि बिचौलियाको कारणले र यो 1100 जना जुन तपाईँले भन्नुभयो नि नयाँ राजा, यो नयाँ राजाका कारणले चाहिँ नि भएको छ। 3 करोड हामी नेपाली यतिका दुःख पाइरहेछौँ। विदेशमा, खाडीमा, मलेसियामा, तपाईँको कुवेतमा कहाँ कहाँ गएर चाहिँ नि हाम्रा नेपाली दाजुभाइ झम्पा चलाउँछन्। हाम्रा चेलीबेटीहरू चाहिँ नि त्यहाँ कामको लागि पठाइन्छ, तर उहाँको यौन शोषण हुन्छ। त्यसपछि उहाँको चाहिँ नि कहिले केफिन आउँछ। त्यस्ता केफिन त कमसेकम मेरो हिसाबले मलाई जुन जानकारी छ, दुर्गा दाईले त सैकडौँ चाहिँ नि लासलाई नेपालमा मगाएर सद्गति गर्नुभएको छ। किन नेपालमा चाहिँ नि यस्तो चाहिँ नि खर्च गर्ने मान्छे एउटा दुर्गा प्रसाई बाहेक अरू भएन? किनभने सबै लोभी, सबै आफ्नो बालबच्चालाई विदेश पठाइसकेका छ, रिटायर भएका सम्पूर्ण वृद्धाश्रम बनाइसकेका छ नेपाललाई। पत्रकार महोदय, मेरो कुरो सुन्नुहोस्, राष्ट्र रहेन भने कसैको पनि उन्नति हुँदैन, कसैको पनि समुन्नति हुँदैन। हामी त गइहाल्छौँ, तर हाम्रो सन्ततिलाई कसले हेर्ने हो? राष्ट्रले हेर्ने हो, राष्ट्रका शासकले हेर्ने हो। राष्ट्रमा जुन व्यक्ति आउँछन् जो चाहिँ नि हामीमाथि शासन गर्छन्, है कि होइन, तिनीहरूले चाहिँ नि हाम्रो सन्ततिको पनि सुरक्षा गर्नु पर्यो। अहिलेको जुन यो गठबन्धन हो नि, यो एकदम अप्राकृतिक गठबन्धन हो। यो के प्रकारको गठबन्धन हो थाहा छ कि यसमा चाहिँ नि टाउकेहरू चाहिँ नि जेलमा नजाओस् र निर्दोषलाई फसाएर चाहिँ जेलमा पठाउँ भन्ने गठबन्धन हो। नभए यो एक सालमा हेर्नु नि देशको दुर्दशा, बाढीले खाइरहेछ, मान्छे मरिरहेछ, झुन्डिरहेछ, ब्याजवाला ब्याज ब्याङ्कको चाहिँ नि आएछ भने म चाहिँ नि टोयलेटमा बस्छु, कहिले चाहिँ नि अब के भन्छ दुई तल्लाबाट चाहिँ नि हाम फालेर मर्छु, त्यो स्थिति बनाइसकेका छ यो यिनीहरूले। त्यसकारण अब बढी भन्नु कमसेकम यतिकै भनाइमा अगर आजका मितिमा भएका हाम्रा जुन विधि नीति निर्माता शासकलाई बुद्धि पुगोस् र दुर्गा दाईलाई अब प्रतिशोध या अरू पनि धेरैजनालाई प्रतिशोधको हो वातावरणको अन्तर्गतमा राखेर राज्यलाई चाहिँ नि सञ्चालन नगरोस् भनेर म अहिलेका चाहिँ नि गठबन्धनका शासक बन्धुहरूलाई नम्र निवेदन गर्छु। राष्ट्र रहे हामी छौँ, हामी राष्ट्र रहेन भने हाम्रो केही पनि छैन।
अन्त देश र नेपाली जनतालाई के सन्देश?
अब सन्देश के दिनु नि, अब चाहिँ नेपाली जनताले चाहिँ बुझ्नु पर्यो।
बस।
तपाईँहरूको पीडामा चाहिँ अघि नै मैले भने पीडितलाई यसरी हेरिराखेका छौँ। सङ्घीयता र चाहिँ तपाईँको चाहिँ प्रदेश खारिज हुनु पर्यो। आउने पुस्ताले हामी मरेर गए पनि हामी नरहे केही फरक पर्दैन, तर नेपाल रहिरहनु पर्छ होइन। यो हिसाबले चाहिँ नि हामी नेपाली जनतालाई दुई हात जोडेर यही सन्देश दिन चाहन्छु। पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी दुर्गा प्रसाईज्यूको छ नि अभियान छ नि दुर्गा प्रसाईज्यूको मागप्रति छ नि जहिले एकमुठी सास हुन्जेल छ नि हाम्रो साथ रहनेछ।
होइन प्रभुज्यू, एउटा कुरो लास्टमा तपाईँ जुन हिसाबले उहाँले पत्रकार बन्धुले सोध्नु भएको छ हामीलाई कि के सन्देश भने, म अन्तिममा सन्देश दिन्छु। हेर्नुहोस्, आज दुर्गा प्रसाई 5000 करोडको कि 50,000 करोडको चाहिँ नि व्यापारी भइसिन्छ, किन उहाँले गेरुवा वस्त्र धारण गर्नुभएको छ? एक, किन उहाँ चाहिँ नि 3 वर्षभित्रै चाहिँ राजा आउनुपर्छ या आउनु पर्दैन भन्ने जुन वातावरण बनाउनु भयो? दुई, 15 गतेको चाहिँ नि जुन आन्दोलनमा दुर्गा प्रसाईलाई फसाएर ग्रान्ड डिजाइनमा दुर्गा प्रसाईलाई 4 महिना 5 महिना जेल हालिएको छ, यो सब चाहिँ नि कमसेकम दुर्गा प्रसाई बुझोस् र दुर्गा प्रसाई चाहिँ नि जुन हिसाबको एजेन्डा लिएर आउनुभएको छ यो राष्ट्र दुर्गा प्रसाईमय हुनेवाला छ। तर दुर्गा प्रसाई कानको पातलो नहुनुहोस्, आफ्नो बुद्धि विवेकले काम गर्नुहोस्, राम्रा राम्रा चाहिँ विज्ञलाई राख्नुहोस्, इमान्दार विज्ञलाई राख्नुहोस्, हो कि होइन? जो पनि आयो उसलाई चाहिँ तपाईँ आफ्नो मञ्चमा नबसाउनुहोस् दुर्गा दाई, यो मेरो सादर अनुरोध छ तपाईँलाई। नभए यो अभियान जसरी चैत 15 गते तुहिनको लागि चाहिँ जुन षड्यन्त्र गरिएको थियो नि, त्यसलाई पनि तपाईँ त्यो अभिमन्यु उज्यालोलाई तपाईँ काटेर निस्किनु भएको छ अहिले। र अस्तिको तपाईँको जुन पत्रकार सम्मेलन छ त्यसमा नआउने कारण मेरो त्यही हो एउटा, किनभने तपाईँ अरूलाई पनि कमसेकम मान्यता दिनुहोस्, अरूलाई पनि उकास्नुहोस्, अरूलाई पनि तपाईँ लाइमलाइटमा लाउनुहोस्। अब तपाईँका त्यही 3, 4, 5 जना मान्छे मात्र हेर्छौँ हामी, त्यसले त केही मतलबै हुँदैन। अब यसभन्दा अब बढी सन्देश म केही दिन चाहन्न। राष्ट्रिय यो जुन हाम्रो अभियान 20 लाखभन्दा तलको ऋण माफी, त्यसपछि यो माथिको ऋण चाहिँ नि त्यो 25 साल 20 साल जे पनि अब एउटा नीति बन्छ भने त्यो नीति अन्तर्गतमा चाहिँ उसको रिसेड्युलिङ हो कि होइन, र राष्ट्रमा चाहिने सुख शान्ति स्वास्थ्य शिक्षा सम्पूर्ण कुरोको ग्यारेन्टी हामी लिन्छौँ। 2084मा अगर मानिलिनुहोस् तपाईँले चाहिँ नि हामीहरूलाई अब जुन हिसाबले हिजोको अस्तिको चाहिँ जुन के भन्छ यो राजनीतिक पार्टी खोल्छु भनेर चाहिँ दुर्गाजीले भन्नुभएको छ, त्यो दुर्गाजीको पार्टी कहीँ रवि लामिछाने जस्तै 21 सिट ल्यायो भने, 41 सिट ल्यायो भने हामी निर्णायक भूमिका खेल्नेछौँ। यो राष्ट्रिय महाअभियान यो राष्ट्रको चाहिँ मुहार फेर्नेछ भन्ने यो अन्तिम सन्देश। पत्रकारजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। जय नेपाल, जय नेपाल आमा।